सर नमस्कार।
नमस्कार,
सरको छोटो एउटा परिचय पाउँ।
म नवराज सिम्खडा, राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्लाको अध्यक्ष र आमन्त्रित पार्टीको केन्द्रीय सदस्य।
सरले आज हाम्रो यो पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको तर्फबाट निमन्त्रणा स्वीकार गरेर यहाँ चाहिँ एउटा आतिथ्य ग्रहण गर्नुभयो। यी सम्पूर्ण चिजहरू हेरेपछि हजुरलाई यहाँको म्यानेजमेन्ट, यहाँको चाहिँ वस्तुस्थिति देख्दा कस्तो अनुभव गरिरहनु भएको छ?
सर्वप्रथम त मलाई यो अवसर जुटाइदिनु हुने हाम्रो कृपा त भगवान्कै होला। प्रहलाद कार्कीजीले जुन अवसर जुटाइदिनु भयो त्यसको लागि म उहाँलाई हार्दिक धन्यवाद दिन्छु कि आज यहाँ हाम्रो कार्यक्रम हुँदैछ 6, 7, 8 यहाँ आइदिनुहोस् भन्नुभयो। र जब म यहाँ आएर भित्र प्रवेश गरेँ मैले एक किसिमको अनौठो कुरा महसुस गरेँ। यति ठुलो श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, सबै व्यवस्थित रूपमा बस्नुभएको छ, आफआफ्नो पाठहरू सुनिरहनु भएको छ, ध्यानहरूमा मग्न हुनुहुन्छ र भण्डारा पनि त्यही रूपमा व्यवस्थित गरिएको छ। र त्यसपछि मैले जबै भ्रमण गरिसकेर यता अवलोकनतर्फ गएँ, त्यहाँ एकजना प्रोफेसर हुनुहुँदछ इन्जिनियरिङ क्याम्पसको, नाउँ मलाई याद भएन, महेन्द्र सरले यति राम्रोसँग हामीलाई चाहिँ बुझाइदिनु भयो कि प्रभु कृपा रह्यो भने हामीले प्राप्त गर्न सक्ने चिजहरू धेरै छन् भनेर बुझाइदिनु भयो। र सबभन्दा ठुलो कुरो मैले यहाँभित्र आएर बुझेको, सत्य, इमान्दार, सत्मार्ग, आफ्नो संस्कार परम्परालाई निरन्तरता दिने, आफ्नो धर्म संस्कारबाट विचलित नहुने र त्यसबाट कबीर परमेश्वरको जुन आज 627औं प्रकट दिवसको अवसरमा उहाँले जुन दिनुभएका मार्गदर्शनहरू, मार्गचित्रहरूमा हामीले ती कुराहरूलाई हासिल गर्न सक्यौँ भने मोक्ष प्राप्त हुने। मोक्ष केले प्राप्त हुन्छ भन्दा ज्ञानले प्राप्त हुन्छ। उहाँले दिनुभएका ज्ञानहरूले हामीलाई आत्मसन्तुष्टि गर्छ, आत्मशुद्धिकरण गर्छ, शारीरिक शुद्धिकरण गर्छ र परलोक प्राप्त हुन्छ, अर्थात् मोक्ष प्राप्त हुन्छ, परमपद प्राप्त हुन्छ भन्ने मैले यहाँ घुम्दाखेरि अनुभव गरेँ।
यस्तो गर्मीमा पनि यहाँ चाहिँ यत्रो श्रद्धालुहरूको भिडभाड छ, यस्तो व्यवस्था गर्ने यो जुन संस्था छ हाम्रो, यसलाई के भन्न चाहनुहुन्छ?
मैले अघि नै भने, यति व्यवस्थित जुन संस्थाले यहाँ आयोजना गरेर यति व्यवस्थित गरेको छ नि, मैले सुरुमै भने तपाईँहरूको प्रशंसा गरेँ यो संस्थाको। यति व्यवस्थित रूपमा यति ठुलो भण्डारा, यति ठुलो चाहिँ मानिसहरूको जमघट, भजन कीर्तन र ज्ञान सुन्नको लागि बस्ने व्यवस्था, सुत्ने व्यवस्थाको लागि म यहाँको आयोजक समितिहरूलाई पुनः हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
राप्रपा एउटा वैदिक सनातन पार्टी पनि भनिन्छ हिन्दू धर्मको। अब यो चाहिँ हाम्रो वैदिक सनातन अन्तर्गत नै पर्छ र यो वैदिक सनातनको यो मार्गलाई, कबीर साहेबको यो मार्गलाई राप्रपा नेपालले प्रचार प्रसारमा कतिको सहयोग गर्न चाहन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रचार प्रसार मात्रै होइन, हामी त सद्गुरुको कृपा होस्, मैले अघि पनि निवेदन गरिसकेँ, हामी हाम्रो संस्कार, संस्कृति, परम्परा, हाम्रो मूल्य मान्यतालाई स्थापित गर्ने कुनै पनि शक्तिसँग हामी एकाकार हुन चाहन्छौँ, उहाँहरूलाई चाहिँ नि अगाडि बढाउन चाहन्छौँ, त्यो संस्कृतिलाई अगाडि बढाउन चाहन्छौँ। यहाँ जातिको कुरा होइन, धर्मको पनि कुरा होइन, हाम्रो चाहना भनेको हिन्दू राष्ट्र नेपाल बनाउनुपर्छ भन्ने चाहना हो। त्यो हाम्रो पहिचान हो। सम्पूर्ण जात जाति वर्ग, सम्पूर्ण वर्गको त्यो एउटा पहिचानको लागि हामीले हिन्दू राष्ट्र भनिरहेका छौँ। यहाँ मुस्लिम होलान्, अरू कुनै होलान्, क्रिस्चियन होलान्, उहाँहरूले पनि आफ्नो धर्म संस्कार संस्कृति मान्न पाइन्छ, तर अरूको धर्म परिवर्तन गर्नु हुँदैन। नगरिकन सत्मार्गमा हिँड्यो भने यसले सबैलाई प्राप्ति हुन्छ, सबैलाई मोक्ष पनि प्राप्ति हुन्छ, आफ्नो पहिचान पनि हुन्छ। मुलुक रह्यो भने हामी रहन्छौँ, मुलुकै रहेन भने हामी रहँदैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको स्पष्ट धारणा के छ भने हिन्दू राष्ट्र, हामीले वैदिक सनातन हिन्दू राष्ट्र भनेका छौँ। फेरि हिन्दू राष्ट्र मात्रै होइन, वैदिक सनातन सर्वधर्म सापेक्ष हिन्दू राष्ट्र, सबै धर्मलाई समान रूपले व्यवहार गर्ने हिन्दू राष्ट्रको पहिचानको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी छ। यो कबीर परमेश्वरको जुन अभिव्यक्तिहरू, उहाँका हामीलाई दिएका ज्ञानका महत्त्वपूर्ण मन्त्रहरू, दीक्षाहरूले अझ हामी सशक्त हुन सक्छौँ र मुलुकलाई एकजुट बनाउन सकिन्छ भन्ने लाग्दछ। यसमा हामी तपाईँहरूको जुन कार्यक्रम छ, यस्ता कार्यक्रमहरू काठमाडौँमा अन्य कुनै पनि ठाउँहरूमा गर्दा तपाईँहरूले सम्झनुभयो भने हामी अझ सहयोग गर्न तयार छौँ र प्रचार प्रसार लगायतका कुराहरूमा हामी क्रियाशील रहन्छौँ।
धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।